अध्यक्ष माननीय मन्त्रीज्यू रघुवीर मासे, प्रदेश इन्चार्ज, प्रदेशका मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, सभासदज्यूहरू, नगरपालिका, महानगर। अझ अगाडि 46 वर्ष अगाडि राजतन्त्र विरोधी आन्दोलन, पञ्चायती विरोधी आन्दोलनको बिगुल फुक्दै विभाजित कम्युनिस्ट आन्दोलनको एकता र एकीकरणको अभियान सञ्चालन गर्दै यस ठाउँमा रौतहट जिल्लामा 46 वर्ष अगाडि केही महिना भूमिगत बसेको थियो। म त्यस बेलाका मेरा अत्यन्त घनिष्ठ मित्रहरूलाई स्मरण गर्न चाहन्छु र मभन्दा अग्रजहरूलाई स्मरण गर्न चाहन्छु। नेताजी कुलदीप महतो, गेना राउत, सीताराम राउत, जदु कानो लगायत इनरबारी, भैँसाई, अरू विभिन्न ठाउँका साथीहरू। मैले अहिले नाम बिर्सिएँ, गरुडामा को को साथीसँग भेट भएको थियो, कुन कुन घरमा, समय धेरै बितेको छ, 46 वर्ष। त्यसपछि म कोपुवाबाट गिरफ्तार भएको थिएँ 46 वर्ष अगाडि यसै जिल्लाबाट। म 7 सालका ती आन्दोलनकारीहरू, आन्दोलनकारी नेताहरू, त्यसभन्दा पछि समाज परिवर्तनका लागि क्रियाशील हुने नेताहरू सबैलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु। मैले भेटेका, मलाई साथ दिएका, मलाई त्यस बेला अत्यन्तै माया गरेर आन्दोलनलाई अगाडि बढाउन सहयोग पुर्याउने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म स्मरण गर्न चाहन्छु। आज तपाईँहरूको यस विशाल उपस्थितिले, यस मानव सागरले धेरै प्रश्नहरूको उत्तर दिएको छ, धेरै कुराहरूको जवाफ दिएको छ। मलाई यस ठाउँको भाषा बोल्न सजिलो छैन, नत्र भने म तपाईँहरूले बुझ्ने गरी बोल्थेँ, तपाईँहरूलाई सजिलो हुने गरी बोल्थेँ। अहाँ सबके ये उपस्थिति जो हो, ये उपस्थिति ने बहुत सारे सवालों का जवाब भागेले, जवाब आ गेले, जवाब मिल गेले, बहुत सारे सवालों जवाब, थुप्रै सवालहरू उठेका छन्। नेपाल कम्युनिस्ट पार्टी तराईमा विस्थापित छ भन्ने हल्ला छ। कम्युनिस्ट पार्टी मधेस तराई विरोधी पार्टी हो भन्ने हल्ला छ। तर तराईका जनताको हक अधिकारको लागि म नै 46 वर्ष अगाडि यही ठाउँमा आएको थिएँ र गिरफ्तार यही ठाउँबाट भएको थिएँ। राजतन्त्र विरोधी आन्दोलन गर्दा, लोकतन्त्र र गणतन्त्रका लागि लड्दा यही ठाउँबाट गिरफ्तार भएको थिएँ। अनि हामी नै तराई मधेस विरोधी? एउटा भ्रम आजको उपस्थितिले दिइसकेको छ, मैले भ्रमको जवाब दिइसकेको छ मैले भने यस उपस्थितिले थुप्रै कुराहरू बताइसकेको छ। मैले धेरै कुरा केही भनिरहनु पर्ला जस्तो लाग्दैन। मभन्दा अगाडि पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधवकुमार नेपालजीले कुराहरू राखिसक्नु भएको छ। त्यस्तै गरेर पूर्व प्रधानमन्त्री प्रचण्डजीले कुराहरू राखिसक्नु भएको छ। नेपालको राजनीतिको बारेमा पनि राखिसक्नु भएको छ संक्षिप्तमा। म यहाँहरूलाई भन्न चाहन्छु, हामी एउटा महान आन्दोलन अभियान पार गरेर राजतन्त्र फालेर गणतन्त्र ल्याएर, पञ्चायत फालेर, निरङ्कुशता फालेर, तानाशाही व्यवस्थालाई फालेर सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्र ल्याइसकेका छौँ।
हामीले छानेको संविधान सभाबाट संविधान बनाइसकेका छौँ। संविधानले भनेका संरचनाहरू 753 स्थानीय तह, 7वटा प्रदेश र 2टा संसद सबै निर्वाचन टुङ्ग्याएका छन्। अब जनताको व्यापक अभिमतले आज नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार छ। जनताले कम्युनिस्टलाई किन बहुमत दियो? लामो समयदेखि जनताले हेर्यो, अरू पार्टीहरूका बहुमत उहिले कहिलेका 2/3, पछिका पनि बहुमत, पटक पटकका बहुमतका सरकार तिनीहरू देख्यो। अस्थिरता र अस्थायित्व, जसबाट लगातार सरकार परिवर्तन हुने, केही पनि काम नहुने, त्यो पनि नेपाली जनताले देख्यो, भोग्यो। अब स्थिरता चाहियो, अब स्थायी सरकार चाहियो, अब परिवर्तन भइरहने खालको होइन, खेलिरहने खालको होइन, देशका लागि काम गर्ने चाहियो, विचार भएको सरकार चाहियो, दृष्टिकोण भएको सरकार चाहियो, देशलाई माया गर्ने सरकार चाहियो, जनतालाई माया गर्ने सरकार चाहियो, विकास प्रेमी सरकार चाहियो, विकास गर्ने सरकार चाहियो। यसकारण जनताले बहुमत दिएको छ अहिले नेकपालाई। हामीसँग बहुमतको सरकार छ। यहाँहरूलाई थाहा छ, 20 वर्षदेखि हुलाकी राजमार्गको कुरा चलिरहेको थियो। हामीले नै आफै बनाउने, हुलाकी राजमार्ग आफै बनाउने भनेर बजेट छुट्याएर काम अगाडि बढाएका छौँ। र अब अर्को चुनावभन्दा अगाडि हुलाकी राजमार्ग निर्माण भइसक्छ। यहाँहरूको माग छ, मलाई थाहा छ, चन्द्रनिगापुर गौर बाटो 4 लेनको हुनुपर्दछ। त्यसको मैले ग्यारेन्टी तपाईँहरूलाई दिएँ, 4 लेनको पक्की सडक हुनेछ। गरुडाका जनताको शुद्ध खानेपानी खुवाउने खालको, प्याउने खालको ठुलो पानी ट्याङ्की यहाँ बनाउनु पर्यो भन्ने माग छ। पानी ट्याङ्कीको तपाईँहरूको माग पुरा भयो, बनाउन काम सुरु हुन्छ। अब गरुडामा नगरपालिकाको चक्रपथ आगामी आर्थिक वर्षको वार्षिक योजनामा राखेर हामी त्यस चक्रपथको सर्वे अध्ययन आदि सुरु गर्नेछौँ। यहाँको कृषिको आधुनिकीकरण, यहाँ किसानहरूलाई आधुनिकीकरणका निम्ति मलबिउका कुरा, बजारका कुरा, सस्तो ऋणका कुरा, प्राविधिक सहायताका कुरा, कोल्ड स्टोरेजका कुरा आदि तपाईँहरूले माग गर्नुभएको छ। सरकार त्यसै दिशामा काम गरिरहेको छ, सरकारले त्यही गर्ने हो। त्यसकारण तपाईँहरूका माग पुरा हुन्छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत हामी अभियान अगाडि बढाइरहेका छौँ र त्यो अभियान यस ठाउँमा पनि चलाइनेछ, रौतहट जिल्लामा पनि चलाइनेछ, प्रदेश नम्बर 2 मा व्यापक रूपमा चलाइनेछ। अघि नै साथीहरूले भनिसक्नु भएको छ, राजमार्गबाट सदरमुकाम जोड्ने बाटो 4 लेनदेखि 6 लेनसम्मका बनाउने हामीले गरेका छौँ। वीरगञ्ज पथलैया बाटो, कलैया जोड्ने बाटो, चन्द्रनिगापुर गौर जोड्ने बाटो, ढल्केबरबाट धनुषा जोड्ने बाटो, गौर जनकपुर जोड्ने बाटो, त्यसै गरेर सिराहा जोड्ने बाटो, त्यसै गरेर राजविराज जोड्ने बाटो, यी बाटोहरूलाई तिनीहरूमध्ये कतिवटा 6 लेनका बनिसकेका छन्, कतिवटा बाटोहरूलाई हामी 4 लेनको बनाउनेछौँ। 4 लेनभन्दा अहिले मैले भनेका सडकहरू 4 लेनभन्दा कमीको कुनै पनि सडक हुँदैन। ती कामहरू हामी गर्दैछौँ। बालबालिकाहरूको शिक्षाको लागि यहाँहरूलाई थाहा छ, यसै प्रदेशमा आएर सिरामा साक्षरता अभियान, स्कुल भर्ना अभियान हामीले सञ्चालन गरेका थियौँ। स्कुल भर्ना अभियान सफलतापूर्वक अगाडि बढेको छ र म तमाम तपाईहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, छोराछोरी हाम्रा पढाउने हो, हाम्रा आफ्ना छोराछोरी पढाउने हो। त्यसकारण छोराछोरीलाई स्कुल पठाउँ, छोराछोरीलाई स्कुल पठाउँ, पढाउँ, भर्ना गरौँ, स्कुलबाट छोराछोरी ननिकालौँ। यसका निम्ति आग्रह म गर्न चाहन्छु। सरकारले आगामी वर्ष स्कुल जाने उमेरका सम्पूर्ण बालबालिकाहरूलाई स्कुल भर्ना गर्ने, सकेसम्म कसैलाई आधारभूत शिक्षा पुरा नगरिकन बाहिर जान नदिने नीति लिएको छ। यस अभियानमा तपाईहरूका छोराछोरी पढाउने कुरामा सरकारलाई साथ दिन म हार्दिक अनुरोध गर्दछु। सरकार यो अभियान लिएर आउँदैछ। शिक्षाको गुणस्तरका लागि शिक्षक दरबन्दी अपुग भएका ठाउँहरूमा शिक्षक दरबन्दी पुरा गर्ने दिशामा सामुदायिक शिक्षाहरू, शिक्षालयहरूमा, विद्यालयहरूमा गुणस्तरीय शिक्षा पुर्याउने कुरामा हरेक स्थानीय तहमा प्राविधिक शिक्षा सुरु गराउने, पढाइ अगाडि बढाउने सन्दर्भमा जसले गर्दा बेरोजगार होइन रोजगारीका अवसरहरू सिर्जना हुन्, रोजगारी गर्न सक्ने जनशक्ति तयार होस्, ती कामहरू हामी गर्दैछौँ। र यस ठाउँमा तपाईँहरूका समस्या मलाई थाहा छ। मैले भने 46 वर्ष अगाडि म केही महिना विभिन्न गाउँहरूमा भूमिगत बसेको थिएँ। त्यसमध्ये मुख्य रूपमा मैले इनरबारीलाई आफ्नो केन्द्र बनाएको थिएँ। मलाई थाहा छ लाल बकेयाको समस्या, लाल बकेयाको बाढी, त्यसले नदी कटान, त्यसले डुबान आदिका समस्याहरू मलाई थाहा छ। ती समस्याहरू समाधान गर्नका लागि पक्की र स्थायी बाँध बनाउँदै त्यस समस्याको समाधान गर्ने दिशामा सरकारले सोचिरहेको छ। बागमतीको समस्याको बारेमा मलाई थाहा छ, सरकारलाई थाहा छ। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, बागमतीबाट विस्थापित, बाढीबाट विस्थापित साथीहरूका समस्या, सिमानामा भारतले बनाएको बाँधबाट डुबान परेको समस्या, त्यस सम्बन्धमा मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग गम्भीरताका साथ कुरा गरेको छु र त्यसको सम्बन्धमा डुबान पार्न मिल्दैन, डुबानमा पार्न एउटा छिमेकीले अर्को छिमेकीलाई सिमानामा बाँध बाँधेर डुबानमा पार्न मिल्दैन, सुहाउँदैन, त्यसकारण त्यो डुबान खोल्नुपर्छ। मैले उहाँसँग कुरा गरेको छु र त्यसको सर्वे भइरहेको छ। निकट भविष्यमा हामी यो डुबान खुलाउँछौँ। कुनै पनि समयमा छिमेकमा बाँध बाँधेर नेपालको जमिन डुबान गर्न मिल्दैन। त्यो यदि केन्द्रलाई थाहा थिएन भने अब थाहा भएको छ र हामी त्यसलाई अनुगमन गरिरहेका छौँ। त्यस सम्बन्धमा सर्वे भइरहेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तराई मधेसको समस्या समाधान गर्न, यहाँको विकासलाई अगाडि बढाउनका लागि तराई मधेस विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत 352 करोड रुपियाँ छुट्याएर काम अगाडि बढाइएको छ र अरू बजेटहरू आवश्यक बजेट छुट्याएर काम अगाडि बढाउने काम हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनको राजमार्ग बनाउने, जसबाट सवारी आवागमन अन्तर्राष्ट्रिय स्तरको राजमार्ग, त्यसको निर्माण कार्य हुनेछ। अर्को कुरा, पूर्व पश्चिम विद्युतीय रेल धेरै मान्छेहरूले हावामा उडाउन खोजे कुरालाई, तर यहाँहरूलाई थाहा छ त्यो हाम्रो सङ्कल्प हो। हामीले काम सुरु गरेका छौँ, अगाडि बढाउनलाई सर्वे गरिरहेका छौँ, कतिपय ठाउँमा जमिनहरू छुट्याइसकेका छौँ, सर्वे भइसकेको छ र पूर्व पश्चिम विद्युतीय रेलमार्ग त्यो पनि हामी निकट भविष्यबाट निर्माण कार्य सुरु गर्दैछौँ। भारतको जयनगरदेखि जनकपुर कुर्दा बर्दिवास रेलमार्गको निर्माण भइसकेको छ। मैले अघि नै भने सप्तरीको रूपनीदेखि राजविराज जाने, राजविराज हुँदै भारतको कुनौली सडकलाई पनि 4 लेनको गरिँदैछ। सिराको चौराबाट सिरा माडर र भारतको सिमाना सडक पनि 4 लेनको हुँदैछ, त्यो पनि मैले अघि नै भनिसकेँ यहाँहरूलाई। जनकपुर ढल्केबर, जनकपुर जटही भिटामोड 6 लेनको सडक निर्माण भइरहेको छ, त्यो यहाँहरूलाई थाहै छ। अघि नै मैले भने यो चन्द्रनिगाहपुर र गौरको सडक पनि 4 लेनको।
मन्त्री हुँदा र अहिले कमरेड केपी अाेली प्रधानमन्त्री हुँदा पनि यो मार्ग निर्माण सम्बन्धी भारतसँग हाम्रो सिधा सिधा कुरा भएको छ र यसलाई दुवै फेजलाई अगाडि बढाउने प्रक्रिया बढिराखेको छ। तपाईँ हामीलाई थाहा छ पूर्व पश्चिम रेल मार्ग बिछ्याउने प्रक्रिया, त्यसको सर्वे गर्ने र केही भागमा रेल मार्ग चलाउने बारेमा काम अगाडि बढिराखेको छ। हुलाकी मार्ग र रेल मार्गले पक्कै पनि तराई मधेसको भविष्यलाई उज्जवल बनाउँछ भन्ने कुरामा दुई मत हुनै सक्दैन। त्यसै गरी फास्ट ट्र्याकको बारेमा के होला भन्ने पनि यो निजगढसम्म जोड्ने काठमाडौँलाई एकदम द्रुत मार्गको निर्माण के होला भन्ने समस्या थियो, तपाईँहरूलाई थाहा छ। हामीले त्यसको शिलान्यास गर्यौँ। अहिले नेपाली सेनाले त्यसलाई तीव्र गतिमा निर्माण प्रक्रिया अगाडि बढेको छ र केही वर्षभित्रै अब तराई मधेस र राजधानीको दूरी घटेर एकाध घन्टाको दूरीमा त्यो आउनेवाला छ र त्यसले मधेसको जनताको आर्थिक विकास र समृद्धिको अभियानमा एउटा ठुलो योगदान गर्नेवाला छ। तपाईँ हामीलाई थाहा छ अहिले मदन भण्डारी लोकमार्ग भनेर चुरेको फेदीबाट पूर्वदेखि पश्चिमसम्म बन्दैछ र त्यसले पनि तराई मधेसको भविष्यको निम्ति एउटा महत्त्वपूर्ण योगदान गर्ने कुरा सुनिश्चित छ। त्यसै गरी सिँचाइका र खानेपानीका पनि ठुल्ठुला परियोजनाहरू हामीले सोचिराखेका छौँ, चाहे त्यो सुनकोशी कमला डाइभर्सनद्वारा सिँचाइ गर्ने या त्यसबाट अन्य किसानहरूको निम्ति उत्पादन वृद्धिको निम्ति र रोजगारी सृष्टिका निम्ति एउटा ठुला परियोजना अगाडि ल्याउने कुरा हो या खानेपानीका ठुला परियोजनाहरू अगाडि ल्याउने कुरामा पनि हाम्रो पार्टी र सरकारको ध्यान केन्द्रित छ। हामीलाई विश्वास छ, अघि नै यहाँ माधवजीले राखी पनि सक्नुभयो, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा त हाम्रो सरकार अहिले पनि छँदैछ। 7औं प्रदेश 2 नम्बर प्रदेशमा पनि हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी छ। मैले त कहिलेकाहीँ देख्छु भने के देख्छु भने यदि हाम्रो पार्टी र सरकारले सरकार बनाउने आँटै गर्ने हो भने यहाँ पनि कम्युनिस्ट पार्टीको सरकार बन्न सक्छ। तर हामी अहिले सरकार बनाउने हतारोमा छैनौँ। साथीहरू जसले असन्तुष्टि हिजो जाहेर गर्नुभएको थियो उहाँहरूले यहाँको जनताको पक्षमा काम गरेर देखाउनुहोस्। हामी उदारतापूर्वक उहाँहरूलाई काम गर्न दिने पक्षमा छौँ। तर मलाई के विश्वास छ भने अब मैले अघि भने जस्ता ठुला परियोजना र विकास आयोजनाहरूद्वारा अनि कृषिमा आधुनिकीकरण, उत्पादन वृद्धि, रोजगारी सृष्टि र अन्य पूर्वाधार विकासले जब तराई मधेसमा आउने 4 वर्षभित्र एउटा ठुलो कायापलट हुनेछ, अर्को पटक यो 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टीको पक्षमा 2/3 मात्रै होइन, मेरो विचारमा त 80% भन्दा बढी कम्युनिस्ट पार्टीलाई आउनेवाला छ। त्यो कसैले रोक्न सक्छ भन्ने मलाई लाग्दैन, किनकि ठुल्ठुला परियोजना तराई मधेसमा नै ल्याउन कम्युनिस्ट पार्टी प्रतिबद्ध छ। हामीले बुझेका छौँ तराई मधेस पहाड हिमालको एकताको के महत्त्व हो। मैले पार्लियामेन्टको रोस्टमबाट पनि र तपाईँहरूको अगाडि उभिएर पनि धेरै पटक भनेको छु, नेपालको परिकल्पना तराई बिना नेपाल हुनै सक्दैन, पहाड बिना नेपाल हुनै सक्दैन र हिमाल बिना पनि नेपाल हुनै सक्दैन। नेपालको इतिहास, नेपालको संस्कृति, परम्परा, कला जे जति छ त्यो सबै एक अर्काको योगदानद्वारा निर्मित छ। काठमाडौँका जति पनि मठ मन्दिरहरू छन्, यदि मधेसका जनताको मेहनत रगत पसिना नभएको भए त्यहाँका ती मठ मन्दिरहरू, त्यहाँका सांस्कृतिक धरोहरहरू सम्भव थिएन। सिमरौनगढदेखि काठमाडौँसम्म इतिहासलाई हेऱ्यो भने पनि काठमाडौँ निर्माणमा पहाडका जनताको जति भूमिका छ, काठमाडौँलाई राजधानीको रूपमा निर्माण गर्न तराई मधेसका जनताको पनि त्योभन्दा कम होइन, बरु कतिपय अवस्थामा बढी नै भूमिका रहेको छ। त्यसकारण मैले सधैँ भन्थेँ, विखण्डनको कुरा गर्ने, अलगावको कुरा गर्ने।
उपलब्धि न मिलल, लेकिन अब एगो शिक्षा लेना जरूरी है, क्या कि और पार्टी सब देश लूटे वाला है, कम्युनिस्ट पार्टी देश बचाने वाला है, जनता के बढ़ाने वाला है। ये है फर्क कम्युनिस्ट पार्टी में, मधेशवादी दल में ये है फर्क। यही मधेशवादी दल के भ्रम में न पड़ो और सबके झूठ प्रचार के पछाड़ी न जाओ और सब कोई मिल के इस देश के अगाडि बढ़ावे के लिए एकताबद्ध होकर अगाडि बढ़ो। आज हम सब देख रहा छी कि जनता के बीच में कुछ लोग सब भ्रम प्राप्त फैलावे छै, कुछ लोग भ्रम फैलावे छै। अखनी के चुनाव में मालूम है अपने सबके चुनाव से पहले संविधान बनाने वाला यह पार्टी है और संविधान में जनता के अधिकार देने वाला यह पार्टी है। महिला के लिए 40% सीट स्थानीय निकाय में सुरक्षित करे वाला यह पार्टी है। और सब कोई के लिए, चाहे मुस्लिम होए, चाहे थारू होए, चाहे मधेसी होए, चाहे और समुदाय के लिए विशेष आयोग के व्यवस्था करे वाला, संविधान में प्रबंध करे के लिए अगुवाई करे वाला यह पार्टी है। यही लिए दोसर कोई अपने के बीच में भ्रम पैदा कर सके छै तो भ्रम के पछाड़ी न लागू। एगो नया चेतना के साथ, एगो नया संकल्प के साथ अगाडि बढ़ो। ये बात के देख के जनता चुनाव में स्थानीय तह में 753 गो नगरपालिका गांवपालिका में से 400 नगरपालिका गांवपालिका में कम्युनिस्ट पार्टी जीतले है। बहुमत स्थान कम्युनिस्ट पार्टी के मिलल है। वही ना 7 गो प्रदेश में से 6 गो प्रदेश में कम्युनिस्ट पार्टी के बहुमत सरकार है। वही ना सातों में ये 2 नंबर प्रदेश में सबसे बड़का संसद में प्रदेश सभा में सबसे बड़का दल कम्युनिस्ट पार्टी के दल है। यही लिए कम्युनिस्ट पार्टी के बारे में तो सब कोई के जना बात बुझना जरूरी है। केंद्र में सरकार है, 2/3 के सरकार है, सरकार अगाडि बढ़ रहा है। वही ना हाइड्रो पावर बिजली के उत्पादन करे के लिए, पर्यटन के विकास करे के लिए, रास्ता पैड़ा के फैलावे के लिए, रेल मार्ग फैलावे के लिए एक से एक विकास की योजना अपने सबके बीच में आ रहा है। अपने चीन से रेल हम सब जोड़ रहा छी, भारत से नेपाल में रेल जुड़ा रहा है। ये सब जनता के हित के खातिर ये सब योजना सब अगाडि बढ़ रहा है। यही लिए हम सब इस देश से भ्रष्टाचार के अंत करे चाहे छी। भ्रष्टाचार करे वाला, जनता के दुख देवे वाला, अड्डा अदालत में जनता के जो है अनेक ढंग से ढौआ खा के सतावे वाला एहन प्रवृत्ति के समाप्त करे चाहे छी। अपने सब ओहन आदमी सबके पहचान करो, पार्टी में खबर करो, सरकार के निकाय में जानकारी कराओ और ओहन प्रवृत्ति के अंत करे के लिए साथ दो। सब माई बहन सब अपने सब पूरा अगाड़ी बढ़ू। अब पछाड़ी रह के समय खत्म हो गए, अब अगाड़ी बढ़े के समय आ गया है। बेटी के अगाड़ी बढ़ाओ, पतोह के अगाड़ी बढ़ाओ, सब कोई के कहो कि बेसी से बेसी मेहनत करे के लिए, बेसी से बेसी पढ़े के लिए, पढ़ के नीमन ज्ञान हासिल करके बहुत जो है ना श्रमिक क्षेत्र में जिम्मेवारी लेवे के लिए, पार्टी में लागे के लिए, जनसेवा में लागे के लिए एहन सब काम में अगाड़ी बढ़ो। अखनी देख रहा छी पूरा रौतहट जिला के गांव गांव से जे अखनी गुजरात नगर पालिका से आयल छथि, उनका हम हार्दिक स्वागत करै छी, ताली बजाओ इनका। जे है देख रहल छी अपने सब झिझिया के टीम आयल है। वास्तव में इस जिला में एक से एक एहन सांस्कृतिक महोत्सव मनबै छी हमसब, चाहे होली होए, चाहे झिझिया होए, चाहे अनेक किस्म के चार पर्व होए। ई चार पर्व हमरा सबके बीच में एकता के भावना, प्रेम और सद्भाव के भावना, मिल के अगाडि बढ़े वाला भावना, ई भावना हमरा सब में संप्रेषण करे छै। ये सब किसिम के संकटता से मुक्त होके अपने सब विशाल संख्या में, हजारों लाखों के संख्या में जे पूरा 2 नंबर प्रदेश से आयल छी, सप्तरी से लेके परसा तक प्रत्येक जिला से जे अपने सब आयल छी, रौतहट के गांव गांव से जे विशाल जनसागर के उपस्थिति भेल है, सब कोई के हम फेर क्रांतिकारी लाल सलाम कहित सब कोई एकताबद्ध होके अगाडि बढ़ो, कम्युनिस्ट पार्टी के झंडा फहराओ, कम्युनिस्ट पार्टी के बिहान 2 नंबर प्रदेश में सरकार बनावे के लिए, पूरा देश में सरकार के झंडा फहरावे के लिए लागू, ये आह्वान करे अपना मंतव्य समाप्त करे छी। धन्यवाद। लाल सलाम। रौतहट के धरती अधिकार के लिए, रौतहट के धरती जनता के सम्मान प्रदान करे के लिए और देश में जनता के शासन स्थापना करे के लिए शुरू से एकदम महत्वपूर्ण भूमिका निर्वाह कर रहा है। ये अपने सबके मालूम होते, यही जिला में तुलसीलाल अमात्य इनरवारी में बैठ के किसान आंदोलन के शुरुआत कर रहे हैं। तुलसीलाल के कर्मभूमि यह जिला है रौतहट जिला, किसान आंदोलन के केंद्र यह जिला है रौतहट जिला। यही से रौतहट जिला के बारे में सुन ली कि रौतहट के तो ढेलो बोले छै, रौतहट के ढेलो बोले छै। सामंत के।